साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइरहेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा कमेन्टको अप्सन कसरी बन्द गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने यदि तपाईहरुले स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नुहुँदैन। त्यही भएर यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सन, यता आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको प्रोफाइल हेर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले अब आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ एरोको अप्सन छ नि, यता एरोको अप्सनमा क्लिक गर्नुहोला। एरोको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि तीन चारवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले यता केही नगर्नुहोला। साथीहरु तपाईहरुले यता सेटिङको अप्सन छ नि, यता सेटिङको अप्सनमा क्लिक गर्नुहोला। सेटिङको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि मोबाइल फोनमा यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीको सम्पूर्ण सेटिङहरू हेर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ प्राइभेसी भनेको अप्सन छ नि, यता प्राइभेसी भनेको अप्सनमा क्लिक गर्नुहोला। प्राइभेसी भनेको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ कमेन्टको अप्सन छ नि, यता कमेन्टको अप्सनमा क्लिक गर्नुहोला। कमेन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो अप्सनमा क्लिक गर्नुहोला। यो अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यता तीनवटा अप्सनहरू आइहाल्छ। अब साथीहरु तपाईहरुले यताबाट आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्न सक्नुहुनेछ। अब साथीहरु तपाईहरुले आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता यो तलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि म पनि यता क्लिक गरिरहेको छु। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, यता यो तलको अप्सनमा पनि क्लिक गरिदिनु होला कमेन्टको अप्सन बन्द गर्नको लागि। साथीहरु तपाईहरुले यता यो तलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको पनि टिकटक आइडीमा कमेन्टको अप्सन बन्द भइहाल्छ। साथीहरु मेरो पनि टिकटक आइडीमा कमेन्टको अप्सन अहिले चाहिँ बन्द भइसकेको छ। साथीहरु तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा यस्तो तरिकाले नै कमेन्टको अप्सन बन्द गर्नुहोला। कमेन्टको अप्सन बन्द गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, यताबाट ब्याक जानुहोला। साथीहरु म पनि यताबाट ब्याक गइरहेको छु। अब साथीहरु म गइरहेको छु टिकटक एप्लिकेसनबाट नै ब्याक। टिकटक एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर नि आफ्नो मोबाइल फोनमा रहेको टिकटक आइडीमा कमेन्टको अप्सन बन्द गर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोमा कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाई।